नेपाल सरकारले रवि लामिछाने विरुद्ध अभियोजन पत्र अदालतमा दर्ता गरिदिन्छ। दर्ता भएपछि थुनछेक बहस हुन्छ। थुनछेक बहसमा यी चारवटा कुराहरू न्यायालयले त्यो मुद्दाको प्रकृति हेरेर धरौटीमा, साधारण तारिकमा, मुद्दाको खारेजी वा पूर्वपक्षको लागि थुनामा, यी चारवटा कुरामध्ये कुन अदालतले कुनमा टेकेर गर्न पर्ने, वर्तमान कानुनमा टेकेर न्यायालयबाट त्यो आदेश आउँछ। आदेश जे आउँछ त्यही अनुसार हुन्छ। अब बयानका लागि भनेर रवि लामिछानेलाई सम्भवतः अब नपर्ला। अर्को, रवि लामिछानेलाई पूर्वपक्षमा पठाएन भने हिरासतमा पनि बस्नु पर्दैन। पूर्वपक्षको लागि पठाइयो भने चाहिँ अनि पोखरा कारागारमा पूर्वपक्षको लागि रवि लामिछाने कारागार चलाउनुहुन्छ। अब कस्टडीमा हुँदैनन्। पूर्वपक्षको लागि भने पछाडि चाहिँ फेरि अदालत के जेलै जाने हुन्छ, हैन। यो चाहिँ अहिलेको चाहिँ हिरासत मात्रै हो, प्रहरीको हिरासत मात्रै हो, त्यसलाई हिरासत भनिन्छ। अनि थुनचेक बहस पछाडि पूर्वपक्षको लागि भनिन्छ। अनि फैसला भए पछाडिको मात्र बसेको जेल सजाय त्यो चाहिँ सजायको जेल हुनेछ, त्यहाँभन्दा अगाडि सजायको जेल हुँदैन। र अब जे होस्, अब लामो समयको अन्तरालपछि रवि लामिछानेले माथि लागेका अभियोगहरूको अभियोजन पत्रका लागि गर्नुपर्ने सरकारी प्रक्रियाहरू पुरा भएका छन्। यति हो।
सम्भावना के दिनुहुन्छ? सरकार पक्षले त सम्पत्ति शुद्धिकरणसम्मका जुन मुद्दाहरू उठाइरहेछ,
यही सरकारले यो जसले अर्कालाई दुःख दिनु छ उसले त्यसलाई पाएसम्मको हिर्काउँछु भन्ने हो। अनि जुन वकिलले मुद्दा लडेको छ आफ्नो पक्षबाट राखेर अर्को पक्षलाई हदैसम्मको कारबाही भनेर, हदैसम्मको कारबाही हैन, बियो र बिगो बराबरको जरिवाना र अनि 7देखि के एक वर्षदेखि 10 वर्षसम्म कैद छ भनेदेखि 10 वर्ष कैद र हदैसम्मको कारबाही गराइ पाऊँ भनेर माग्ने हो त्यो अभियोजन पक्षको वकिलले। अनि यसरी जेलमै राख्नु पर्दैन भनेर रवि पक्षको छेकथुन भने त्यही हो, थुन्नुपर्छ भन्ने र छेक्नुपर्छ भन्ने दुईजनाले बहस गर्छन्। मुद्दाको प्रकृति आउँछ, त्यो प्रकृति आइसके पछाडि छेकथुन भनेपछि न्यायालयले कुन के कति त्यसको आधारहरू टेकेर सबै मुद्दाहरू र मुद्दाका प्रकृति हेरेर नेपालको कानुन हेरेर कसलाई कतिसम्मको दिने भनेर न्यायाधीशले त्यही अनुसार, जस्तो चेक बाउन्स केसमा 4 दिनदेखि 10 वर्षसम्मको कैद हुन्छ, जरिवाना तिर्नलाई न्यायालयले 4 दिन मात्रै भनिदियो भने 4 दिन फचियो त्यो, होइन छ नि त म्याद त 10 लाखभन्दा माथिकोलाई 10 वर्ष भनिएको छ कानुनले, तर न्यायालयले 1 वर्ष जेल राख्नु, 2 वर्ष जेल राख्ने त्यो मागे अनुसारको त्यो अनुसारको जेल सजाय हुन्छ, त्यहाँभन्दा बढी हुँदैन, होइन। त्यो हुन्छ त्यो फैसला हुँदा। अहिले रवि लामिछानेको पक्षमा अरू केही कुरा नि हुँदैन। अब मुद्दा अभियोजन भएन, अझै छानबिन बाँकी रहेछ भने म्याद थप कारणसहित जानु पर्यो, होइन। कारण पुग्यो, चित्तबुद्धो भएन भने न्यायालयले भोलि नै छोडिदिन सक्यो, होइन। नत्र अब थुनचेक बहसको लागि मुद्दा दर्ता अभियोजन दर्ता भयो भने थुनचेक बहस सुरु हुन्छ। बहस सकिसकेपछि त्यस पछाडि त तपाईँ हामी सबैले थुनचेक बहस हुँदाखेरि कसका वकिलले के भने, के के प्रमाणहरूको आधारमा बोले, त्यस पछाडिको नयाँ न्युज बनिहाल्छ, होइन। यस्तो पनि रहेछ अरे, हामीले थाहा अहिलेसम्म थाहा नभएको छ नि। अहिले त तपाईँहरू क्वेसन सोध्ने, हामी जवाब दिने, न इन्भेस्टिगेसन अधिकृत हामी, न रविका वकिल, न सरकारी वकिल।
पछि
अनि तपाईँहरू क्वेसन सोध्ने, हामी जवाब दिइहाल्ने भटाभट। त्यो यथार्थ त्यहाँको पन्नामा जे छ त्यही आउँछ र हाम्रो मुखबाट हामीले कसको पक्षमा कसरी बोल्ने त्यही मात्रै आउँछ
रवि लामिछानेको जुन चितवनपछि पर्सामा पनि जुन किसिमको भिडभाड, जुन आन्दोलन देखियो, जुन क्रेज देखियो, हिजो आज पोखरामा पनि त्यो क्रेज छ।
हुन्छ
हिजो आज आन्दोलन उग्र हुँदै गइरहेछ।
एकदम। यो पछिल्लो चरणमा सरकारले पहिलो चरणमा लिएर जाँदाखेरि होइन, रवि लामिछानेलाई यसरी सरकारले अभियोजन गर्न थाल्यो, फसाउन थाल्यो, सहकारीको ठगेकै छैन भन्दा भन्दै पनि फेरि किन पक्रियो भनेर जनताहरू सडकमा आएका थिए। अब भनिन्छ रासोपा अरू जनता पनि थिए त्यहाँ, होइन, अर्थात् यो सरकार विरोधीहरू पनि त्यहाँ थिए भने बिचमा उनका अभियोजनहरू हुँदै गएर अदालत थप्दै गरे पछाडि त्यो आन्दोलन अलिकता शिथिल हुँदै गएको तपाईँ हामीले देखेका हौँ। र सरकारको रवैया देख्दै गए पछाडि जनतालाई फेरि रिस उठ्यो, होइन। जस्तो 3टा काँक्रा 1-1 किलोका र 5000को साइकल चोरेको, साइकल लिएर गएर बेचेछ, काँक्रो खाइदिएछ केटाले, चोरेको पत्ता लाग्यो। अनिखेर त्यस पछाडि गएर समातेर यसले काँक्रो नि चोरो साइकल नि चोरेर बेचिदिएछ भन्यो भने त्यो मान्छेलाई 5000को साइकलको 6000 जरिवाना, 3 किलो काँक्रोको 300 रुपियाँ जरिवाना भनेर 63 रुपियाँ 6300 जरिवाना भन्यो भने नि काँक्रा चोरलाई मुड्के शास्ति भन्छन्, त्यसलाई 4 झापो चाहिँ म हान्छु होइन, यसलाई झापो हान्ने सजाय चाहिँ मै दिउँला भनेर भन्न सक्छु मैले। तर मै त्यहाँ बस्दाखेरि साइकलको 50,000 र काँक्रोको 3000 रुपियाँ जरिवाना भनेर अरूले सुनाए भने त्यो जसले सुनाउँछ त्यसलाई पुल्ठो लगाइहाल्छु नि मैले, होइन? न्याय गर्ने मान्छेले अन्याय गर्नु हुँदैन नि त। 5000को साइकल चोर्नेलाई 50,000 रुपियाँ पैसा जरिवाना भन्न थाल्यो भने त्यो अन्याय भयो नि त, होइन? अनि 3टा काँक्रा चोरे 3000 रुपियाँ पैसा भन्न थाल्यो भने त अन्याय भयो नि त। हो, त्यहाँ आम जनताले त्यो न्याय गर्ने मान्छेलाई पनि मुक्याउँछन्। हो, अहिले भएको सरकार विरुद्ध र रासोपामा यसरी क्रेज जम्मा हुनु कारण सरकारले त्यही हो, 300को काँक्रो चोर्ने मान्छेलाई 3000को जरिवाना लगायो भएको।
ए रविले 3000 को लगायो।
अनि अहिलेको गराइ त्यो देखियो जनताले। अब जनतालाई यो चाहिँ अन्याय हो भनिसके पछाडि जान्छ। तपाईँलाई अर्को उदाहरण दिउँ, मोटरसाइकल एकदम रफ चलाइरहेको छ दारू खाएर, सँगै मोटरसाइकलमा उताबाट आएको मान्छेलाई ओभरटेक गरेर झन्डै ढालेर आइरहेको थियो। त्यसले उसले के गर्छ भनेदेखि यो अब उसले मुख पनि छोडिहाल्छ होइन, अपशब्द पनि बोलिहाल्छ, कहाँ गएर मर्नलाई आएको यो, यस्ता उनी पृथ्वीभरि त गएर भगलकै मर्नु नि भन्छ। त्यसो भन्दा भन्दै अलिकति अगाडि गइसके पछाडि ऊ टिप्परमा चाहिँ गएर ठोकिएर मऱ्यो भने नि त्यो मान्छे पछि पछि आएको हुन्छ, मोटरसाइकलमा राख्दाखेरि त्यो मान्छे ठहरै मरेको टिप्परमा ठोकिएको दिएको भने रङ साइड ठोकियो कि राइट साइड ठोकियो, टिप्परको गल्ती कि मोटरसाइकलको गल्ती हेर्दैन उसले, मान्छे मरो मरो भने पछाडि त्यो मोटरसाइकल रोकेर त्यसैले सलाई गरेर टिप्पर आग लाउँछ। किनभने मान्छेको ज्यानै गइसक्यो नि त त्यहाँ, भने उतिखेरै मान्छेमा परिवर्तन हुन्छ। त्यो किसिमले गर्दाखेरि रासोपाले जति जे गरेर अहिले भिडभाड गरेको छ त्यो स्वाभाविक हो। ओली प्रधानमन्त्री सुन्नु न, ओली प्रधानमन्त्री भएर चौतर्फी घेराबन्दीमा पऱ्यो भनेर सिंहदरबार एमाले बोलाउनु हुन्छ होइन। अनि रवि लामिछाने भनेर पार्टीमा लागे, त्यही मान्छेलाई जेल हाले। त्यो रवि लामिछाने मनपर्ने मान्छे अनि रवि लामिछानेको निम्ति सडकमा आउँदैन, कसको बाउले छेकेर छेकिन्छ होइन। यिनले आफूले चाहिँ आफू सरकारमा भएर दुई दुईचोटि तिन तिनचोटि गाउँले छोरा लिएर आएर बाटो जम्मै जाम गरेर आएर बाटो हिँड्न नदिएर होइन, त्यो माओवादी र समाजवादी मिलेर नि गरे हो, एमाले छुट्टै पनि गरे हो, अस्ति एमाले नि गरे हो, यिनले गर्न नहुने अनि त्यो रासोपाले चाहिँ गर्न नहुने के नि?
प्रचण्डले जुन हिसाबले एक दिन अगाडि स्ट्याटस लेखे, अर्को दिन चितवनमै गएर प्रचण्डको गृह जिल्ला रविको निर्वाचन क्षेत्र मै गएर रवि निर्दोष छन् भनेर प्रहरीले त्यति बेलाका तिनटै सुरक्षा निकायलाई सोधे। अहिलेका प्रधानमन्त्रीले पनि छानबिन सानबिन गर्न पर्दैन भनेका थिए। रविमाथि अन्याय भयो भने हामी चाहिँ चुप लागेर बस्दैनौँ, काठमाडौँ घेराउ गर्छौँ, 3-4 लाख जनता ओह्राल्छौँ, दुई तिहाईको दम्ब नदेखाइयोस् भनेर भाषण गरे। यसलाई कसरी हेर्नुभएको छ?
त्यो प्रचण्डले बोल्ने हो, मान्छे भिड जता छ त्यतै बोल्छन्। मलाई प्रचण्डले त्यो भनेर रासोपाहरूलाई सान्त्वना मिलेको छ भनेदेखि तिमीहरू भ्रममा छौ, प्रचण्डबाट भ्रममा नपर्नु। प्रचण्डले यो बोल्नुका कारणहरू मैले देखेका अहिलेलाई तिनवटा एङ्गल छन्, तिनवटा एङ्गलबाट हेर्छु, सिधा हेरेर हुँदैन। सिधा हेर्ने हो भने प्रचण्ड रविको पक्षमा बोले। अब मेरा जस्ता यी टेढे आँखाहरूले चाहिँ सिधा देख्दैन। किन बोले? एउटा विपक्षीहरूको गठबन्धन बनाएर शक्तिशाली बन्नु परेको छ र विपक्षीहरूको मोर्चा बनाएर कुनै दिन काङ्ग्रेस एमाले फुटाएका दिन आफू सत्तामा जानु छ। त्यो दूरदृष्टिका साथ अर्जुन दृष्टि लगाएर बोलिएको शब्द हो त्यो एक। दोस्रो, चितवन निर्वाचन क्षेत्र गैर रविको क्षेत्रमा उठ्दाखेरि रासोपाका जनताहरू त्यहाँनिर त भिडै रहेछ, चितवनमा त छोडेन नि त रासोपाले होइन। काठमाडौँमा बरु मान्छे निस्केन, 4-4 सिट जितेका ठाउँमा, त्यहाँ 2 सिट जितेका ठाउँमा त उग्र रूपले जनता छोराहरू त एयरपोर्ट घेर्न निस्के भने पछाडि छविलाल दाहालको नानीबाबु दाहालका भोटरहरू कहाँ त चुनाव लड्नु पर्यो भने गिरी जिल्ला के चितवन हो। त्यहाँबाट रविको एउटा क्षेत्र अर्को क्षेत्रमा रविसँग तालमेल गरियो भने चुनाव हार्नु पर्दैन। तालमेल गर्नका लागि दुःखमा साथ दिए मान्छेलाई सुखमा पनि मलाई सापटले भन्न पाइन्छ। हो, त्यो सापटीका निम्ति बोलेको शब्द हो। दोस्रो एउटा कारण सत्तामा जाने, दोस्रो कारण त्यो। तेस्रो कारण ओलीदेखि रिस उठिया छ। अनि रासोपाको पक्षमा बोलिदिँदाखेरि प्रचण्डमाथि कसैले पनि अम्लो ठडाएर जवाफ लाउँदैन। आजभन्दा 5 महिना अगाडि सबैभन्दा काम नलाग्ने गनाएको मान्छे प्रचण्ड सत्ताबाट कतिखेर फाल्ने भनेर हल्ला गरेर त्यत्रो बजार हल्ला होइन, प्रचण्ड जस्तो छलाङ मार्ने, उल्टान पुल्टान गर्ने, उथल पुथलवादी, सर्वनाम दिन बाँकी केही पनि राखिएन होइन। हामीहरू हो सर्वनाम राख्ने होइन। बजरङ्गबली भनेको थियो छलाङ मारेको छ मारेको छ भनेर। हो, यतिसम्म उनका अवगुणको मात्र व्याख्या गरेका ठाउँमा अहिले मान्छेको स्याम्पेथी त्यतापट्टि फर्किन्छ। आफूपट्टि स्याम्पेथी फर्किने, आफूलाई जनताले गाली नगर्ने, ओलीलाई मुख छान्न पाइने जो अहिलेको दुश्मन हो। यो तीनवटा। अर्को भूराजनैतिक गतिविधि, सरकारलाई अप्ठ्यारोमा पार्ने र ओलीको सरकार परिवर्तन गर्ने अवसर आएको छ। यही बेला काङ्ग्रेस फुटाएर ओली हटाउन पाएदेखि आफ्नो पार्टी सत्तामा जान्छ, कुम हल्लाउन पाइन्छ।
कङ्ग्रेस फुट्न सक्ने सम्भावना देख्नुहुन्छ?
त्यो कहाँबाट फुटाउन सक्ने क्षमता भएको मान्छे हुनु पऱ्यो नि। फुट्न सक्ने सम्भावना त समूह त हो नि, दाजुभाइ भिन्न हुन्छ नि त्यो पार्टी होइन। फुट्नेका सम्भावनाको कुरा छोडिदिनु न, त्यो सक्छ। अनि फाइदा के त? फाइदा लिँदा दिन पो फुट्छ त, फाइदै छैन त अनि के होइन। घाटा लाग्ने गरी त कोही पनि भिन्न हुँदैन।
बिआरआईका कारणले के ओलीको सरकार ढल्न सक्ने त्यस्तो सम्भावना देखिन्छ?
अनि अर्को हो, यो सरकार त्यो वातावरण बन्या हुनाले अनि रविलाई छविले फर्काउने, यो छवि है फेरि नानीबाउ दाल छवि, रविलाई छविले फर्काउने, अनि काङ्ग्रेसमा वार्ता गर्नलाई सुनिल शर्मा जाने। सुनिल शर्माले पनि रविको पक्षमा बोलिदिएको छ नि त। शेखर कोइराला गफ गर्न जाने मान्छे चाहियो नि त होइन। स्वर्णिम वागले मनिष झासँग बसेर नयाँ गठबन्धनको बारेमा बेलुका बेलुका क्याफेमा गएर गफ गर्नलाई त ठाउँ भयो। अब कसले गफ गर्न जाने भन्दाखेरि सुनिल शर्मालाई उपयुक्त पात्र खोजियो। गगन थापाले बोलेर पत्याउँदैन मान्छे, अस्ति सहकारी ठग भन्ने, अहिले फेरि रवि राम्रो भन्ने भनिदिइहाल्छ। होइन विश्वप्रकाश र गगन थापाले बोल्न मिलेन। अब यसो पात्र खोजियो, ए ठिक छ त सुनिल शर्मा बोलीचाली भएकै मान्छे हो, मान्छेले चिनेकै छन्, गफ गर्न जानलाई प्रस्ताव बोकेर जान सकिहाल्छन् भने पछाडि तिमी एउटा गोटी फालिदिइहाल भने पछाडि उनले पत्रकार सम्मेलन गर्दै रविमाथि अन्याय भयो भन्दै आफ्नै पार्टीलाई गाली गर्दै, आफ्नै पार्टीलाई गाली गरे पछाडि दुश्मनको दुश्मन पनि मित्र हुन्छ होइन, दुश्मनको दुश्मन पनि मित्र हुन्छ, मित्रहरूसँगको सहकार्य गर्न सहज हुन्छ। हो, यहाँबाट 138 को लागि प्रयत्न हुन सक्छ। त्यसको लागि हिजो आज यी गोटीहरू खेलिएका छन्। अर्को बिआरआईमा सिग्नेचर भएको ठाउँबाट यहाँ आए पछाडि दलहरू बैठकमा बसेका छन्। बैठक कहिले बस्नु पर्थ्यो? बिआरआई गर्नुभन्दा अगाडि के के कुरा लिने, ऋणमा लिने कि अनुदानमा लिने, के के पाइन्छ त्यो लिएर गएर यहाँबाट छलफल गर्ने, परराष्ट्र मन्त्रालयबाट कूटनैतिक नियोग मार्फत चाइना जाने, पहिल्यै गएर कुन कुन दिन सकिन्छ ऋणमा उसमा अनुदानमा के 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 लिने के नलिने पहिला निर्णय गरेर अनि प्रधानमन्त्रीलाई पठाएर सिग्नेचर गराउनु पर्थ्यो। यहाँ गरे के, जाने बेला जेसुकै गर, ओली जाने ओलीले गराउनु भन्ने भयो। ओलीले अहिले यहाँ आए पछाडि फर्केर आउँदा साँच्चीकै बिआरआई भएको र ओलीले भने 10वटा काम भयो भने ओली is the great, यिनीहरूको मत घट्छ, जनताबाट स्याम्पेथी कम हुन्छ। ओलीले राष्ट्रका निम्ति केही गर्दै रहेछ भन्ने पछाडि आम जनताको स्याम्पेथी ओलीपट्टि जान्छ, त्यो यिनीहरूलाई सही हुँदैन। ओलीले ऋणै लिएर घापै बोकेर आइदिएर रहेछ भनेदेखि अब भोलि बिहान त यिनलाई घात हुने भयो, आएको कमिसन पनि ओलीलाई एक्लै होला होइन। यो त कमिसनको पनि खेल छ नि त हाम्रा त, विदेशी पैसा आउँदाखेरि ऋण ल्याउँदाखेरि भनेपछि यो कमिसन उता जाला भने पछाडि त्यो बार्गेनिङ, यी दुईटाका कारणले गर्दाखेरि उहाँबाट सिग्नेचर भएर आइसके पछाडि चाहिँ यहाँ छलफल सही भएर आइसके पछाडि छलफल हुन्छ। उयो एमसिसी पास गरे जस्तो होइन, एमसिसी पास गरे जस्तो पास गर्दाखेरि ताली पड्काउने होइन, अनि यहाँ आएर यहाँ चाहिँ व्याख्यात्मक टिप्पणी भन्ने, पढ्नु व्याख्यात्मक टिप्पणी भन्ने, बैङ्कमा माथि चढेर 10,000 रुपियाँ पैसा खाता जम्मा गर्ने 10,000 अङ्क लेखेर, अनि भौचर बुझाएर भौचर फिर्ता ल्याए, भौचर सुन्ना थपेर मेरो लाख रुपियाँ डिपोजिट छ भनेर बाहिर निस्केर हुन्छ?
डकुमेन्टै सार्वजनिक भइसक्यो। यो अमेरिकी
एमसिसीमा गरे त्यही होइन। यस्ता पनि खुरापात गर्नेहरूले त्यो खुरापातको निम्ति यो गरे, यो सरकारलाई गडबडाउन गराउन थाले। तर बोधराज नेउपानेलाई एउटा कुरो के थाहा छ भने डोनाल्ड लु, म त भन्छु डुको भन्दा अहिले सरकार बनेको सुपर ग्लु यिनीहरूको म्याचर्डनेस त्यो बलियो छ। यो सरकार ढक्कन छाप हो, यो ससुरा बुहारीको क्याबिनेट हो, छोडे यी दुइटैलाई घाटा छ। बस्दाखेरि यिनीहरू दुइटालाई अर्काले मुख छाडे पनि आफू सुरक्षित छन्। आफू सुरक्षित हुनलाई एक अर्कामा यिनीहरू सही वातावरणमा बस्छन्। त्यसमाथि दाजुले अराएको कुरो भाइले मजाले मानेका छन्। प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए भन्ने एक बुँदे सहमतिमा भएको सरकार। अनि त्यो मान्या हुनाले यो सरकार सितिमिति ढल्दैन, किनभने पार्टी दुइटै नफुट्ने अवस्था छन्। नफुट्दाखेरि दुईटा पार्टीसँग व्हिप जारी हुन्छ, व्हिप जारी हुँदाखेरि 166 छ, सरकार कसरी ढल्छ?
तर प्रचण्डले हिजो गिरिबन्धुको मैले फाइल खोल्नै लाथेँ, सरकार ढलो भनेर हिजो पनि भने।
त्यो अब हावा गफाडीको गफ नभन्नु न, त्यस्ता गफ त्यो प्रचण्डका बारेमा मलाई सोध्दै नसोध्नु न। प्रचण्डलाई म त्यतिखेर मात्रै मान्ने छु जतिखेर अब सत्ता गफाडी त हो त नि त्यो।
गफ मात्रै लगाउनु प्रचण्डले
अब म सत्तामा नगइकन मैले अरूको मलाई एजेन्डा मतलब छैन। माओवादी भनेर मेरा कारणले 17,000 मरे। मैले जे जे आश्वासन दिएर हतियार बोक्नलाई उत्प्रेरित गरेको थिएँ, कम्तीमा त्यतिखेर दिएका आश्वासन सबै पुरा गर्न नसके पनि, होइन, सबै पुरा गर्न नसके पनि म 30% मात्रै भए पनि पुरा गर्छु। त्यो पुरा सरकारलाई यिनलाई बाध्य बनाएर गराउँछु, म सत्ताको लोलाप्चामा लाग्दिनँ भनेर लागि परे र त्यो पुरा गरेँ भने अनि म कमरेड प्रचण्डजी भनेर भन्छु। नत्र त्यो गफाडीको गफाडी यस कारणले आरोप लाउँदैछु म। आजसम्म 2065 सालमा गिरिजा प्रसाद कोइराला र माधव नेपाल प्रचण्ड तिनजनाले मिलेर सरकारमा यो देशका हरेक निर्णय गर्दाखेरि उच्च स्तरीय समिति भनेर यिनीहरूले गरे। माधव नेपालको 8-9 महिनाको कार्यकालमा प्रचण्ड अलिकति बाहिर थिए, राष्ट्रिय राजनीतिमा त्यतिखेर यिनको ऊ थिएन, र पनि विपक्षी दलका नेता र भर्खरै आएको शान्ति सम्झौता ठुलो दल पनि भएको हुनाले त्यतिखेर पनि गम्भीर प्रकृतिका कार्य गर्दाखेरि बैठकमा बस्नु पर्थ्यो।
ठुलो दलको।
दोस्रो, तेस्रो, खिलराज रेग्मी हुँदाखेरि पनि यो बोर्ड राज्य सञ्चालन समितिको कोर टिममा प्रचण्ड थिए। प्रचण्ड अहिले बाहिरिया भने अस्ति ओली देउबाको सरकार बनेपछि न हो, त्यहाँभन्दा अगाडि त प्रचण्ड त राज्यका राष्ट्रिय निर्णय गर्ने बेलाको निर्णय पात्र त तिनै थिए भने त्यो मान्छेले अहिलेसम्म सबै निर्णय गर्दा आफूले राखेका प्रस्ताव पास हुने बेला आफ्ना एजेन्डाहरू नराख्ने, गाउँले झुक्याउने संविधान बाटा राख्ने, संविधानमा लेखेका कुरो गाउँलेलाई प्रयोगमा नल्याउने, अनि अब सत्ताबाट बाहिर निस्के पछाडि चाहिँ रविलाई जोगाइदिन्छु, लाख भिड ल्याइदिन्छु, जनतालाई यस्ता हो।
प्रचण्डले त भनिसके आन्दोलन गर्ने हो, संविधान संशोधन गर्ने हो, कार्यकारी राष्ट्रपतिमा जाने, एकपटक राष्ट्रपति प्रचण्ड,
त्यो कसले
कार्यकारी राष्ट्रपति प्रचण्ड जननिर्वाचित।
अब ती सपना देख्न छोड्दै हुन्छ, त्यो सपना देख्न छोड्दै हुन्छ। बरु बोधराज नेउपानेले
उनीहरूले त अब माओवादीहरू हामी सच्चैमा एकचोटि मौका दिनु भनेर जाने अरे जनतामा,
ए बाबा सच्यौँ भनेर पत्याउनु परेन, सचिँदाखेरि कसरी पत्याउँछन्?
जनताले बताउनन्।
इज्जत भएको जति जम्मै फुटेर गइसक्यो,
अहिले उपनिर्वाचनमा त दोस्रो दल बन्यो त,
अब किन बन्दैन त? विकल्प हुनु पऱ्यो नि त। जाडो महिना आएछ, जागेट किन्न गएको 3 कलरको भन्दा छैन, अप्सनै छैन त गरोस् के जनताले?
एमालेलाई पनि जित्यो।
होइन जित्छ नि। अब 3वटा कलर राख्दाखेरि पहेँलो कलर मनपर्ने मान्छे आए पछाडि के लाग्छ? बिको पहिला पहेँलो होइन, कालो लास्टमा बिको पोहोरकै खाले कलर थियो, मान्छेलाई कुन चाहिँ चित्त बुझ्यो त्यसैमा जाने त हो नि।
तर पछिल्लो समय प्रचण्ड क्रेज बढ्या हो ओली र देउवाको नाममा।
होइन, माओवादीभित्र एउटा कुरो के भनेदेखि हिजो प्रचण्डलाई गाली गरिन्थ्यो, सामाजिक सञ्जालमा प्रचण्ड गालीका पात्र थिए। अहिले त्यो सबै जिम्मेवारी, गाली खाने जिम्मेवारी ओलीका भागमा परेको छ। अनि अजगमा बस्या हुनाले हो कि क्या भनेर मान्छेले यो त झगडा गर्ने मान्छे होइन भनेर ठान्छ नि त। 3-4 जना झगडा परिरख्या, फाइट खेलेर थाकेर छेउमा गएर बस्या मान्छे होइन, चुमो लाएर बसिया छ भनेदेखि त तत्कालै आइपुगेका मान्छेले त यो त झगडिया होइन भन्छ नि त। जस्तो तपाईँलाई म एउटा सानो उदाहरण भनिदिन्छु।
72 साल 74 सालदेखि 79 सालसम्ममा 77 सालसम्ममा 3 वर्ष, 74देखि 77सम्म मिलाई मिलाई बोले हुनाले प्रचण्ड सुध्रिया हो कि जस्तो लाग्थ्यो हामीलाई। ओली बोलेको बोलै गरे हुनाले त्यो कामै नलाग्ने भएको थियो हाम्रो लागि। शेरबहादुर बोल्दै बोलेको थिएन, सबैभन्दा राम्रो शेरबहादुरै भयो। 63 सिटा 18 महिना प्रधानमन्त्री खाएको तपाईँले मैले देखेँ होइन भनेदेखि चुप लागेको बेला अहिले कति मुख छोडिन्छ ओलीलाई, कति प्रश्न एउटा शब्द बोल्न पाएको छैन, 5वटा भिडियोमा अन्तर्वार्ता दिन पुगिन्छ ओलीका विरुद्ध। शेरबहादुर कहाँ खोइ क्वेसनै सोध्दैन कसैले होइन। अनि सबैभन्दा अस्ति मिठो कुरा गरे हो कुरा, 62 वर्षको शेरबहादुर यो प्रधानमन्त्री कार्य प्रमुखलाई भने होइन, त्यो 81 वर्षको बुढाले कति राम्रो कुरो गरे। बोल्ने आफै सिद्धिन्छ होइन, अनि नबोल्ने मान्छेले अर्कालाई सिद्ध्याउँछ। क्या प्रश्न है। ओली पनि अप्ठ्यारा पारेको छ, रवि पनि जाक्या छ। मास्टर माइन्ड शेरबहादुर नबोलिकन दुइटालाई झ्वास, प्रचण्डलाई खोल्सा पारी, कस्तो आनन्द छ। मलाई शुद्ध कटक्क मुटुमा छोयो। नबोल्ने मान्छे आफै सिद्धि, बोल्ने मान्छे आफै सिद्धिन्छ, नबोल्ने अर्कालाई सिद्ध्याउँछ भन्दै थियो। कमल सिद्ध्याउनेमा पर्ने भए, म सिद्धिनेमा पर्ने भए परेन, पिन्छ हाने होइन। कस्तो मजा थियो। गगन थापालाई मात्रै हो त्यो, कसलाई चाहिँ मिलेन। बालन शाह चुपो लाएर बसिरहेको छ, कोही एउटा कमेन्ट बालनको विरुद्ध गर्दैन, अर्काले गिटार बजाइहाल्ने, कमेन्ट हानेको हानै छ। बोल्नेलाई के हुँदो रहेछ देखियो होइन भने यस्तो हुन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त नमस्कार।